नमस्ते, म कमल कटोको तर्फबाट न्युज 99 एनपी टेलिभिजनमा तपाईँहरूलाई स्वागत। विशेष गरेर आज हामी बेलबारी नगरपालिकाको समृद्धि विकासमा दिल प्रसाद राईज्यूले के कस्ता किसिमको काम, योजना, एजेन्डा, विकासका समृद्धि र विकासका योजना कसरी अगाडि बढाउनु भएको छ त, अब नयाँ योजना के छन्? विशेष गरेर आज हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीका विविध योजनाहरूलाई विकासका योजना तथा उपलब्धि र राष्ट्र र देशलाई के दिनुभयो त नगर प्रमुखज्यूले, यिनै विषयमा विशेष प्रस्तुत गर्ने क्रममा आज हामी बेलबारी नगरपालिका नगर प्रमुख दिल प्रसाद राई मेयर साहबज्यूसँग छौँ। विशेष गरेर हिजो घोषणापत्रमा उहाँले बेलबारी नगरमा नयाँ समृद्धि, नयाँ विकास, नयाँ आयाम, नयाँ लहर, जनताका समस्या र इत्यादि रूपमा सम्पूर्णलाई चाहिँ आधुनिक, व्यवस्थित र स्मार्ट सिटी र यहाँका हरेक समस्याका समाधान गर्ने उहाँले जुन प्रतिबद्धता गर्नुभएको थियो, कसरी चाहिँ उहाँले बेलबारी नगरपालिका स्मार्ट सिटी र देशकै उत्कृष्ट नमुना नगरपालिका बनाउन विशेष महत्त्वाकांक्षी योजना अहिलेसम्म गर्नुभयो र अब कस्ता योजना छन् त, विशेष गरेर सामाजिक क्षेत्रमा गरेका उत्कृष्ट काम योजनाहरू के के छन्, त्यसको साथै भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल हिजोको कस्ता किसिमका जटिल थिए, तटबन्धन, नदी नालाले अत्यन्तै छेदवितेज बनाएका बाढी पीडित जनताहरू कस्ता थिए त, वर्तमान अवस्थामा उहाँले ती समस्यालाई समाधान गर्न भौतिक पूर्वाधार क्षेत्रमा के कस्ता काम गर्नुभयो, त्यसको साथै आर्थिक नीति तथा कार्यक्रम बेलबारी नगरपालिकाको सुखी बेलबारी नगरपालिका र समृद्ध बेलबारी नगरपालिका बनाउन दिल प्रसाद राईज्यूले कसरी यहाँको आर्थिक अवस्थालाई चाहिँ अगाडि जनताको आर्थिक बढाउनलाई र यहाँको विशेष गरेर आर्थिक नीति तथा कार्यक्रम बजेट कति छ, यी सम्पूर्ण बारेमा हामीले तपाईँहरूलाई आज जानकारी गराउनेछौँ। त्यसको साथै शिक्षामा, स्वास्थ्यमा, बेरोजगारलाई स्वरोजगार, यी सम्पूर्णमा भएका समस्या र आधुनिक र व्यवस्थित बनाउन उहाँले के कस्ता गर्नुभयो, त्यसको साथै गरिबीकी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी, पर्यटन र अन्य विभिन्नमा के कस्ता जटिल समस्या थिए र दिल प्रसाद राईज्यूले बेलबारीको समृद्धि विकासमा उहाँले अहिलेसम्म कस्तो आमूल परिवर्तन र विकास दिनुभयो, यही विषयमा हामीले विशेष गर्छौँ र बेलबारी नगरपालिका कसरी नाम रह्यो र त्यसको साथै अब बेलबारी नयाँ योजना एजेन्डा के छन्, सत्य तथ्य कुरा जनता बुझ्न र जान्न चाहन्छन्। वर्तमान अवस्थामा बेलबारी नगरपालिकाको समृद्धि विकास योजना तथा उपलब्धि सम्पूर्णलाई समेटेर आज हामीले विशेष कुराकानी गर्न गइरहेछौँ। स्वागत छ न्युज 9 टेलिभिजन बेलबारी नगरपालिका नगर प्रमुख दिल प्रसाद राई मेयर साहबज्यू।
धन्यवाद, नमस्कार। अब यहाँले धेरै विषयहरू उठान गर्नुभएको छ। समग्रमा यो बेलबारी नगरपालिका नयाँ नगरपालिका हो। यो 71 सालदेखि नगरपालिकाको रूपमा घोषणा भएर यसले चाहिँ नगरपालिकाको प्रारूप लिन सुरु गरे हो। अहिले पनि हाम्रो ऐन कानुनमा तोकिएको मापदण्डलाई हेर्ने हो भने नगरपालिका हुनका निम्ति 50% मापदण्ड पनि पुरा हुन नसकेको बेलबारी नगरपालिका हो।
बेलबारी नगरपालिका हजुर हजुर।
जहाँ चाहिँ 11वटा वार्डहरू छन्, त्यसमध्ये 7वटा वार्डहरू यो चारकोसे जङ्गलसँग जोडिएको छ, 4वटा वार्डहरू मात्रै तलतिर रहेका छन्, त्यसमध्ये वडा नम्बर 1, 2, 3 र वडा नम्बर 11 बजारीकरणको हिसाबले, सहरीकरणको हिसाबले सहरोन्मुख क्षेत्रको रूपमा विकास भएको र अरू क्षेत्रहरू चाहिँ ग्रामीण परिवेशबाट नै अगाडि बढिरहेको नगरपालिका हो।
हाइवेमा जोडिएका छन्। विशेष गरेर वर्तमान अवस्थामा यहाँको सामाजिक क्षेत्रमा दिल प्रसाद राईज्यूले के कस्ता समस्या थिए, अहिलेसम्म के के गर्नुभयो, सामाजिक क्षेत्र व्यवस्थापन तपाईँले कस्तो अहम भूमिका खेल्नुभयो मेयर साहबज्यू?
त्यसैले गर्दा अहिले त्यो यस्तो अवस्थामा चाहिँ हाम्रा बाटाघाटाका समस्याहरू छन्। यहाँ 31वटा सामुदायिक विद्यालयहरू छन्। ती सामुदायिक विद्यालयहरू ग्रामीण परिवेशबाट नै सञ्चालित भइरहेको अवस्था छन्। शैक्षिक गुणस्तरको हिसाबले कमजोर अवस्थामा रहेको छ। त्यसैले हामीले सबैभन्दा पहिले बाटाघाटाका सेवा सुविधा सबै वार्डहरूमा पुग्ने गरीको व्यवस्थापन गर्ने अहिले पहिलो जमर्को गरेका छौँ। र यो हामीले बितेको आर्थिक वर्षमा लगभग लगभग 9 किलोमिटर चाहिँ बाटो हामीले कालोपत्रे गरेका छौँ।
कुन कुन ठाउँमा गर्नु अलिकति बताइदिनुहोस् न, भौतिक पूर्वाधार क्षेत्रमा होइन हजुर?
भौतिक पूर्वाधार क्षेत्रमा त्यसमा चाहिँ हामीले एउटा नीति लिएका छौँ।
हजुर हजुर।
पहिला चाहिँ के थियो भने यो वडाहरूले सिलिङ बजेट लाने अनि नगरपालिकाबाट केही योजनाहरू छुटिने र त्यसबाट त्यो खास ठोस काम नदेखिने। तर अहिले हामीले एउटा हामी आउने बित्तिकै के नीति बनायौँ भने सिलिङ बजेटबाट 25 लाखको एउटा योजना बनाउनु पर्ने र त्यसमा नगरपालिकाले थप 25 लाख गरेर त्यो एउटा योजना प्रत्येक वार्डमा 50 लाखको बनाउनु पर्ने। त्यो कार्यक्रम अन्तर्गत 2-3वटा वार्डमा हामीले ड्रेनको काम गऱ्यौँ, सडकको ड्रेन, बाँकी वार्डमा सबै कालोपत्रेको काम गरेका छौँ। त्यसले चाहिँ लगभग प्रत्येक वार्डमा यो एकैचोटि 500 देखि माथि 550 600 मिटरसम्म बडा सडकको चौडा अनुसारको सडक निर्माणको काम सम्पन्न भए। त प्रत्येक वार्डमा नै त्यसरी।
विशेष गरेर भौतिक पूर्वाधार भवनहरू चाहिँ के कस्ताहरू बने त मेयर साहबज्यू?
हाम्रा विद्यालय भवनमा हामीले चाहिँ एउटा विद्यालयमा 4 कोठे भवन सम्पन्न गऱ्यौँ, 3वटा विद्यालयमा 2 कोठे भवन सम्पन्न गऱ्यौँ। त्यसले गर्दा विद्यार्थीहरूलाई बस्ने ठाउँबाट जुन चाहिँ कन्जस्टेड थियो, अप्ठ्यारो थियो, टिनको छाना, चुहिने छाना, त्यसबाट विस्थापित गरेर सबै अब पक्का बिल्डिङमा कसरी नानीहरूलाई पढाउने भन्ने एउटा हाम्रो अवधारणा छ। त्यसअनुसार अब एक दुईवटा विद्यालयहरू त्यो टिनको छाना मुक्त बनाइसकेको छ भने बाँकी विद्यालयलाई त्यसरी नै लाने अवस्था।
विशेष गरेर वर्तमान अवस्थामा यहाँको समृद्धि विकासमा टोटल बेलबारी नगरपालिकाको बजेट कति छ मेयर साहबज्यू?
लगभग लगभग हामीले 1 अरबको बजेट हो।
त्यसलाई कसरी बाँडफाँड गर्नुभएको छ?
अब त्यसमा मूल रूपमा अब सिँचाइ, सडक, शिक्षा, स्वास्थ्य यस तमाम विषयहरूदेखि लिएर ठुलो खर्च चाहिँ अहिले प्रशासनिक क्षेत्रमा पनि त्यही भर पैसा रहन्छ। त्यसले गर्दाखेरि तपाईँको योजना सञ्चालन गर्ने पैसा चाहिँ अत्यन्त थोरै छ र अहिलेको यो विश्व आर्थिक सङ्कटले गर्दाखेरि नै प्रत्येक पालिकाहरूमा आउने जुन समानीकरण बजेट विगतमा पनि कटौती भयो, यो साल पनि 44% कटौती गर्ने भन्ने जुन अहिले परिपत्र आएको छ, जसले गर्दा चाहिँ हाम्रो 6 करोडभन्दा बेसी चाहिँ कटौती हुनेछ र हामीले गरेका कामको सम्झौताहरू भइसकेका छन्। कति हाम्रो रेड बुकमा योजनाहरू छन्, ती योजनाहरूमा प्रभावित भइरहेको अवस्था छ। त
विशेष गरेर वर्तमान अवस्थामा जनताको आर्थिक अवस्था सुदृढीकरण र व्यवस्थित पार्न बेलबारी नगरपालिका नगर प्रमुख दिल प्रसाद राईज्यू के कस्ता योजना अगाडि तयार पार्नु भएको छ तपाईँले?
मूल रूपमा हामीले कृषि क्षेत्रमा सिँचाइको सुविधा कसरी बढाउने भन्ने र कृषकहरूलाई हैन, त्यस हिसाबले गएको साल हामीले सबै बाँध निर्माणको काममा 50-60 लाख रुपियाँ खर्च गऱ्यौँ। त्यसबाट धेरैवटा बाँधहरू सम्पन्न भए र सिँचाइको निम्ति यो भयो। यो साल पनि अहिले हामीले केन्द्रबाट आएको थोरै 8 लाख रुपियाँ रकम र बाँकी चाहिँ हामीले गरेर 55वटा चाहिँ जुन बोरिङ मोटर चाहिँ हामीले वितरण गरेका छौँ। यसरी सिँचाइबाट कृषकहरूले आफ्नो आम्दानी बढाउन सक्ने र आफ्नो जमिनको उपयोग बाह्रै महिना गर्न सक्ने अवस्था सिर्जना गर्नका निम्ति अहिले हामीले बेलबारी नगरपालिकाको कृषि क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेका छौँ। त्यो सँगसँगै अहिले हामीले यो चाहिँ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले तराईका 22वटा जिल्लाहरूमा यो इन्डक्सन चुलो वितरण गरेर हैन, त्यसबाट पनि अब त्यसमा दुईटा फाइदा हुन्छ। एउटा त ग्यास महँगो छ, ग्यासभन्दा थोरै पैसामा इन्डक्सन चुलोबाट चाहिँ जनताले चाहिँ आफ्नो खाना बनाउन सक्ने अवस्था हुन्छ भने अर्कोतिर हामीले ग्यास प्रयोग गर्दा त्यो पैसा सिधा भारतमा जान्छ, तर हामीले हाम्रो देशको बिजुली प्रयोग गरेर खपत गऱ्यौँ भने त्यो पैसा देशमा रहन्छ। त्यसतर्फ पनि हामीले बढी जोड दिएका छौँ। यो बेलबारी नगरपालिकाको दुई साइडमा ठुल्ठुला नदीहरू छन्, ती नदीहरू चाहिँ चिसाङ र लोहन्द्रा हो, जसको नदी कटानको समस्या तीव्र गतिमा रहन्छ र त्यसको चाहिँ हामीले तटबन्ध गरेर गएको साल पनि लगभग 3 किलोमिटर जस्तो दुईटा नदीमा गरेर विभिन्न त्यो पाइपलाइन्सहरूमा र हामी प्रत्येक वर्ष हामीले आफ्नो नगरको आफ्नो स्थानीय स्रोत पनि परिचालन गरेका छौँ। त्यस हिसाबले नदी नियन्त्रण अनि त्यो सँगसँगै हामीले एउटा प्रोग्राम सुरु गरेका छौँ। यो नदीको किनारमा नदीले काटेका जमिनहरूमा बाँस रोपन कार्यक्रम तीव्र गतिमा अगाडि बढाउनु पर्छ, जसले गर्दा नदी नियन्त्रण पनि हुन्छ र सम्बन्धित कृषकहरूलाई पछि बाँसबाट आम्दानी पनि हुन सक्छ भनेर गएको साल हामीले 10,000 बाँसको बिरुवा उत्पादन गऱ्यौँ।
10,000 बाँस, त्यसबाट आम्दानी पनि हुन्छ,
त्यसबाट आम्दानी हुन्छ। त्यो 10,000 बाँस मध्ये 7,000 बाँस हामीले किसानहरूलाई वितरण गऱ्यौँ। 3,000 बाँस चाहिँ बिरुवाबाट उत्पादन गरेको हुनाले हामी यो साल गर्छौँ। यो साल फेरि हामीले 5,000 बाँसको बिरुवा उत्पादन गर्न हामीले लगाइसकेका छौँ र त्यो 5,000 बाँसको बिरुवा यो दुईटा चिसाङ खोला र लोहन्द्रा खोलाको किनारमा किसानहरूलाई दिन्छौँ र उनीहरूले रोपेर त्यो अहिले त्यसै खेर गइरहेको बगरमा बाँस रोपिसकेपछि त्यसले नदी नियन्त्रणको काम पनि गर्छ, त्यो सबै र त्यो सम्बन्धित कृषकहरूलाई आम्दानीको काम पनि दिन्छ।
आम्दानीको स्रोत पनि बढ्यो।
त्यो सँगसँगै यो 7वटा हाम्रो वन क्षेत्रहरू छन्, वन क्षेत्रसँग जोडिएको वार्ड नम्बर 1, 2, 3, 4 अनि 8, 10, 11 त्यो साइडको जङ्गल साइडमा पनि यो वर्ष अस्ति मङ्सिर 7 गतेदेखि यहाँ 25-30वटा हात्ती आएर 1 महिना 16 दिनसम्म पुस 16-17 गतेसम्म बस्यो।
हजुर हजुर
त्यो हात्तीले किसानहरूको बाली र घर भत्काउने काम गरेर निकै ठुलो क्षति पनि पुर्यायो। त्यसबेला बासमती धान पाक्न लागेको अवस्था थियो, त्यो बासमती धान खाइदिने, तपाईँको यो कुर्कुच्चे कोला र चाहिँ चिनी चम्पा कोला भेटेपछि त्यो पुरा सर्वनाशै गरिदिने।
हजुर हजुर।
अनि त्यस सँगसँगै त्यो सिमल तरुल, कोदो, मकै यसरी खेतीमा ठुलो क्षति पुर्यायो। र यो चोटिदेखि त्यो 5000 बाँसको बिरुवा चाहिँ हामी वन, सामुदायिक वनहरूसँग मिलेर वनको किनारमा पनि लगाउने हाम्रो योजना छ। त्यसको अर्थ चाहिँ त्यो बाँस हुर्केपछि बाँस भएको ठाउँमा हात्ती आएर त्यसले बाँसको पत्ता खाँदो रहेछ, त्यसो गर्दा उसलाई आहारा हुन्छ र उसले चाहिँ गाउँमा पसेर नोक्सान गर्दैन, किनभने उसले खान पायो।
त्यसले नोक्सान नगर्ने भयो। हजुर
र त्यही बाँस पछाडि धेरै बाक्लो बढिसकेपछि त्यो छिचलेर गाउँमा बस्दा पनि आउन सक्दैन।
हजुर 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 हजुर।
अनि त्यो बाँस ज्यादा बढिसकेपछि सामुदायिक वनलाई पनि आम्दानी हुन्छ कालान्तरमा। त्यसरी हात्तीलाई पनि खाना आयो भने अब यो जङ्गल क्षेत्र हो, यो हात्तीको बाटो हुन्छ, यो चाहिँ आसामदेखिका हात्ती योचोटि लगभग लगभग 95-96वटा हात्तीहरू झापा हुँदै मोरङसम्म छिरेको भन्ने वनको रिपोर्ट छ।
अहिले हजुर हजुर।
अहिले त्यो फर्केर गइसक्यो। त्यो चाहिँ विशेष गरी हिउँदको समयमा आउने गर्छ, बथानको रूपमा आउने गर्छ र त्यसका निम्ति चाहिँ त्यो हात्तीसँग सम्बन्धित वन क्षेत्रहरूमा हामीले त्यो बाँसको जुन बिरुवा वितरण गरेर बाँस रोपन गर्ने हाम्रो नगरपालिकाको योजना।
हात्ती सम्बन्धी नीति हात्तीहरू हो,
यो हात्ती पीडित भन्दा पनि हात्ती प्रकोप क्षेत्र हो यो।
ए प्रकोप क्षेत्र
अब पीडित त के भन्ने, उसले पनि खाना पाउनुपर्छ, उसले पनि बाँच्न पाउनुपर्छ होइन।
पाउनुपर्छ।
यो धरती त उसको पनि हो नि त, हामी मान्छेको मात्रै त होइन।
होइन
यो यहाँ अहिले अरू जीव जन्तुले चाहिँ नबाँच्ने, हामी मात्रै बाँच्ने हो भने हामी पनि बाँच्न सक्दैनौँ इकोसिस्टममा, होइन? ऊ पनि चाहिन्छ र उसले पनि खाना पाउनुपर्छ भन्ने हो। त्यस हिसाबले वन जङ्गलको विनाशको कारणले हात्तीले खान नपाएको कारणले गाउँमा पस्छ मूल रूपमा। र त्यस हिसाबले
विशेष गरेर शिक्षामा प्राइभेटभन्दा सरकारलाई व्यवस्थित गर्न बेलबारी नगरपालिकाको समृद्धि विकासमा आधुनिक र अत्याधुनिक तरिकाबाट शिक्षामा व्यवस्थित गर्न के कस्ता समस्या के के गर्नुभयो अहिलेसम्म र नयाँ योजनासहित आधुनिक शिक्षामा व्यवस्थापन गर्न दिल प्रसाद राईज्यू अब के गर्नुहुन्छ हजुरले?
अब हामी केही योजनाहरू बनाउँदैछौँ, केही सुरु गरिसकेका छौँ। जस्तो हामी आउने बित्तिकै त्यो हामी 31वटा सामुदायिक विद्यालयहरू छन् यहाँ, होइन? 33वटा, लगभग 34वटा जस्तो चाहिँ निजी विद्यालयहरू छन्। 22,000 जस्ता विद्यार्थीहरू छन् यहाँ। त्यसमध्ये चाहिँ 10,000 विद्यार्थीहरू सामुदायिक विद्यालयमा छन्। त्यो चाहिँ 11 क्लाससम्म 12 क्लाससम्म पढ्ने।
शिक्षालाई आधुनिकीकरण र व्यवस्थित गर्न के प्रयास गर्नुभयो हजुरले?
अब त्यसका निम्ति चाहिँ के छ भने म यहाँ आउँदैछु, तपाईँको लगभग 1500 विद्यार्थीहरू एसई दिन्छन्, 1400-1500। त्यसमध्ये यहाँ बेलबारी नगरपालिकाभित्र विज्ञान र प्रविधिको हिसाबले प्राविधिक विषयहरू पढाइ नहुने भएको हुनाले सबै विद्यार्थी राम्रो विषय पढ्नका निम्ति बाहिर जानुपर्ने अवस्था छ एक, त्यसलाई रोक्नुपर्ने छ दुई। रोक्नका निम्ति अहिले हामीले एउटा योजना चाहिँ डिपिआर गरेर पनि एउटा विद्यालयको चाहिँ 2 बिघा 2.5 बिघा जमिन खुल्ला भएको हुनाले त्यहाँ विज्ञान र प्राविधिक विषय पढाउनका निम्ति योजना बनाएका छौँ। त्यो चाहिँ निकै ठुलो योजना छ। र त्यो सँगसँगै अहिले हामीले 11-12 मा पढ्ने नानीहरूलाई, जो माथिबाट सङ्घीय सरकारले पनि 11-12 को निम्ति कुनै योजना दिएको छैन, मावि माध्यमिक शिक्षासम्म निःशुल्क शिक्षा भनिन्छ, तर त्यहाँ चाहिँ शिक्षा शुल्क सहितको अवस्था छ र त्यसलाई निःशुल्क बनाउन पनि सकेका छैन। त्यही कारणले हामीले 11-12 मा पढ्ने नानीहरूको विशेष कसरी छात्रवृत्ति दिएर धेरैभन्दा धेरै नानीहरूलाई पढाउन यहाँ सकिन्छ भनेर यही शैक्षिक सत्रका निम्ति हामीले 18 लाख रुपियाँको म्यानेज गरेका छौँ। त्यो चाहिँ 11-12 मा पढ्न दिनेहरू।
विशेष गरेर हजुर हजुर
अनि त्यसको अलावा समस्या कहाँ देखिन्छ भने हामी आउँदा सबै विद्यालयहरूमा विद्यालय व्यवस्थापन समिति थिएन। त्यसैले हामीले एकैचोटि सबै विद्यालयहरूमा व्यवस्थापन समिति एकै दिन गठन गऱ्यौँ, अभिभावक भेला एकै दिन भयो। र त्यस पछाडि अहिले विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, प्रहज्यूहरूलाई तालिम दिने काम, अनि त्यो सँगसँगै उनीहरूलाई यहाँ गोष्ठी गर्ने काम, छलफल गर्ने काम गरेका छौँ। र त्यसको साथसाथै अहिले अब यो समग्र विद्यालयमा कुनै विद्यालयमा विद्यार्थी सङ्ख्या कम छ, कुनैमा धेरै छ। अनि अब यो व्यवस्थापन पनि सँगसँगै गरेर जानुपर्छ, विद्यालयको शिक्षकहरूको व्यवस्थापन पनि सँगसँगै गरेर जानुपर्छ। त्यो सँगसँगै अहिले मूल रूपमा यो 8, 9, 10 मा पढाइ स्तर बनाउनका निम्ति चाहिँ के गर्न सकिन्छ भनेर त्यो प्रोग्राम पनि हामी त्यसका निम्ति चाहिँ अतिरिक्त कक्षाहरूको व्यवस्थापन कसरी गर्ने भन्ने समेत हामी अहिले यो शैक्षिक सत्रदेखि अगाडि बढिरहेका छौँ।
गुणस्तर शिक्षा बनाउनलाई
र 8 कक्षासम्मका निम्ति चाहिँ हाम्रो एउटा यहाँ यो अर्ली चाइल्ड एजुकेसन सेन्टरबाट चाहिँ यो चाहिँ नेदरल्यान्डको सहयोगमा पनि काम गर्छ र त्यसबाट पनि हामी तालिम पहिलो चरणको 3 दिने तालिम हुन्छ, त्यस पछाडि फेरि दोस्रो 3 दिने तालिम हुन्छ।
विशेष गरेर यो हजुर हजुर हजुर
अभिभावकहरूलाई त्यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष अनि शिक्षक अभिभावक सङ्घको अध्यक्ष, हेडमास्टर वा कुनै एउटा त्यहाँभित्रबाट शिक्षकले हेडमास्टरले छानेर पठाएको व्यक्तिलाई दिएर अभिभावकहरूसँगको जुन चाहिँ छ त्यसका निम्ति हामीले एक्स्ट्रा 40 लाख रुपियाँ खर्च गरेर त्यो प्रोग्रामहरू समेत कक्षा 8 सम्मको निम्ति लन्च गरेका छौँ।
विशेष गरेर अब स्वास्थ्यमा चाहिँ औषधि भवन डाक्टरको अभाव छ। बेलबारी नगरपालिका नगर प्रमुख दिल प्रसाद राईज्यू, तपाईँले अहिलेसम्म स्वास्थ्यलाई राम्रो व्यवस्थित र जनताको चाहना अनुसार व्यवस्थित गर्न औषधि भवन डाक्टरको व्यवस्थापन गर्न के के गर्नुभयो, नयाँ योजना के के छन् र बेलबारीका स्वास्थ्यमा आधुनिक स्वास्थ्यको व्यवस्थापन गर्न अब के गर्नुहुन्छ मेयर साहबज्यू?
हामी आउँदासम्म बेलबारीका जनताले स्वास्थ्य बिमाको कार्यक्रम लिन पनि बेलबारीभन्दा बाहिर जानु पर्थ्यो।
हजुर
यहाँ कुनै अस्पतालको व्यवस्थापन पनि थिएन। जुन चाहिँ आधारभूत स्वास्थ्य चौकी र को अवस्थाभन्दा र पहिलाको पुरानो PHC भन्दा माथिल्लो अर्को सेवा थिएन। र हामी निर्वाचित भएर आइसकेपछि त्यसलाई चाहिँ त्यही आधारभूत स्वास्थ्य चौकी जहाँ 1 नम्बरमा छ त्यहाँ चाहिँ MBBS को व्यवस्थापन एकजना चाहिँ थियो, तर उनले चाहिँ 10 to 4 बस्ने अनि त्यो आधारभूत स्वास्थ्य चौकीमा थोरै मान्छे दिनमा 5-10 जना आउने, त्यही उपचार लिने भन्दा अर्को अवस्था थिएन। हामी आइसकेपछि त्यसलाई बिहान 7 बजीदेखि 7 बजेको व्यवस्थापन गऱ्यौँ। अनि यहाँको बिमा सुविधा लिने सम्पूर्ण जनताको निम्ति पनि बिमा यहीँबाट बिमाको सेवा लिने काम पनि गऱ्यौँ। त्यस पछाडि त्यहाँ औषधिको व्यवस्थापन गरेर अहिले पनि बच्चाको, महिलाको हाड जोड्ने, क्यान्सरको विशेषज्ञ सेवा हप्ताको 3 दिन चाहिँ दिने गरेको व्यवस्थापन गरेर 2 जना MBBSहरू हामीले MBBS पनि माग गरेका छौँ। अब यहाँ हाम्रो नेपाल सरकारबाट आएको जुन 18 लाखमा चाहिँ पहिला त्यो 15 बेडको अस्पताल भन्ने हो, त्यो निर्माणको अन्तिम चरणमा पुगेको अवस्थामा छ त्यो भवनको। त्यसलाई स्वास्थ्य
स्वास्थ्य सम्बन्धी स्वास्थ्य नगर अस्पताल पनि बनाउनु भएको छ हजुरले?
होइन, अहिले चाहिँ त्यही पहिलाको आधारभूत स्वास्थ्य चौकीलाई नै नगर अस्पतालको रूपमा हामीले चलाइराखेका छौँ।
अब बन्नेवाला छ। ए हजुर हजुर
7 बजीदेखि बेलुका 7 बजेसम्म।
हजुर हजुर
अनि प्रत्येक सोमबार, बिहिबार, शुक्रबार चाहिँ बुधबार, शुक्रबार चाहिँ हामीले विशेषज्ञ सेवा पनि बाहिरबाट ल्याएर दिइराखेका छौँ।
हजुर हजुर
अनि औषधि व्यवस्थापन पनि गरेका छौँ अनि बिमाको व्यवस्था पनि गरेका छौँ। म निर्वाचित भएर आउनुभन्दा अगाडि यी सबै कुराहरू भएको थिएन स्वास्थ्य क्षेत्रमा।
हजुर
अहिले चाहिँ दैनिक 300देखि 400 मान्छे त्यो सेवा लिन आइरहेको अवस्था छ। र अर्को जुन चाहिँ नगर अस्पताल भवन बन्दैछ, त्यो भवन त्यो चाहिँ 10 करोड 59 लाखको योजना बन्ने हो।
कति लागतमा बन्दैछ लगभग?
त्यो पहिला नेपाल सरकारले 18 करोडमा हरेक ठाउँहरूमा 15 बेडको अस्पताल बनाउने योजना अन्तर्गतको त्यो अन्तिम चरणमा पुगेको छ। त्यो पनि हामी निर्वाचित भएर आउँदाखेरि त्यो 25% मात्रै ढलान भएको थियो, बाँकी काम भएको थिएन। त्यो द्रुत गतिमा अहिले 2 वर्षमा लगभग लगभग त्यो सम्पन्न हुने अवस्था छ। त्यहाँ त्यो भवनमा हामी दुईटा काम गर्न लागिरहेका छौँ। एउटा चाहिँ यहाँ कोशी प्रदेशको प्रदेश प्रहरी अस्पताल, यहाँ बेलबारीमा पहिला त्यो पुरानो ठानामा आएर बसेको थियो, अहिले त्यहाँ त्यो चाहिँ लगेर उता यिनीहरूतिर लगेको छ।
हजुर,
र अहिले त्यो अस्पताल आयो भने हामी त्यो चाहिँ वडा नम्बर 4 मा पर्छ अहिलेको हाम्रो नयाँ भवनमा, र उनीहरूको दिएको जमिनको नगरसम्म त्यहाँ कोशी प्रदेश प्रहरी अस्पताललाई दिने व्यवस्था पनि हामीले गरेका छौँ। र यसरी त्यहाँ
पहिलाको भन्दा स्वास्थ्यमा सुदृढीकरण भइसकेको छ, अब
भइसक्यो, अब द्रुत गतिमा हुन्छ। अब यसलाई चाहिँ 365 दिन 24 घन्टे बनाउन बाँकी छ।
विशेष गरेर बेलबारी नगरपालिकाको समृद्धि विकासमा बेरोजगारलाई स्वरोजगार सिपमूलक तालिमहरू के के दिनुभयो, नयाँ योजना के के छन् र बेलबारी नगरपालिकालाई आधुनिक र व्यवस्थित र यो औद्योगिक क्रान्ति गरेर यहीँ स्वरोजगार बनाउनको लागि अब के गर्नुपर्छ दिल प्रसाद राई नगर प्रमुखज्यू?
मूल रूपमा यो कृषि क्षेत्र भएको हुनाले हामीले कृषि क्षेत्रको र कृषि हाम्रो कार्यालय नै विस्तार गरेका छौँ। जस्तो पहिला सिङ्गो 11वटा वडाको कृषि कार्यालय हाम्रो यहीँ थियो शाखा।
हजुर हजुर।
अहिले हामीले दक्षिणमा वडा नम्बर 7 मा कृषि र पशुको शाखालाई त्यहाँ पनि पुर्याएका छौँ। त्यस अन्तर्गत सबै क्षेत्रमा कृषकहरूको सङ्ख्या नै ज्यादा भएको कारणले गर्दा कृषिमा अहिलेको उत्पादनमा वृद्धि गर्नुपर्ने पहिलो लक्ष्य छ, जसले स्वरोजगार। त्यो सँगसँगै यहाँ चाहिँ अब पशुपालनको पनि कृषि क्षेत्र ज्यादा भएको हुनाले त्यही ढङ्गले दुग्ध उत्पादन, माछा उत्पादन अनि मौरी पालन, त्यस हिसाबले हामीले चाहिँ वडा नम्बर 8, 10 लाई चाहिँ यो कृषिको सुपर जोन बनाउने कार्यक्रमहरू लगायत विभिन्न क्षेत्रमा चाहिँ पशुको विकास गर्ने, तालिम दिने कार्यक्रमहरू पनि हामीले सम्पन्न गरिरहेका छौँ। मौरी पालन र त्यो सँगसँगै अन्य प्राविधिक तालिमहरू पनि दिने गरेका छ। र पढे लेखेका युवाहरूको निम्ति चाहिँ गएको साल पनि हामीले 95 जनालाई लोकसेवा आयोगको तयारी जो चाहिँ उनीहरू निःशुल्क आएर यहाँ लिन्छन् र हामीले व्यवस्था गर्छौँ। यो साल पनि त्यो लोकसेवा आयोगको 3 महिने त जुन तालिम हामीले दिइराखेका छौँ त्यो स्वरोजगारको लागि। एवं प्रकारले विभिन्न क्षेत्रमा अब यो प्राविधिक तालिमहरू दिने काम समेत हाम्रो अहिले भइरहेको छ।
विशेष गरेर गरिब दुखी सुकुम्बासीलाई बासगास घरटिन छाना चाहिँ बेलबारी नगरपालिका नगरप्रमुख दिल प्रसाद राईज्यू, तपाईँले के के व्यवस्था गर्नुभयो, नयाँ योजना के के छन् र कहिलेसम्म तिनीहरूलाई व्यवस्थापन गर्नुहुन्छ हजुरले?
मूल रूपमा यस्तो छ, हाम्रो बेलबारी नगरपालिकामा तराईवासी आदिवासीहरू, त्यसमा पनि दलित आदिवासीहरू वडा नम्बर 5, 6, 7 मा जुन चाहिँ ऋषिदेव बस्तीहरू छ, सबैभन्दा ठुलो धेरै समस्या उनीहरूको आर्थिक उन्नति गर्नका निम्ति घरमा समस्याहरूदेखि लिएर शिक्षाको समस्या, स्वास्थ्यको समस्या, त्यो क्षेत्रमा त्यो एउटा अत्यन्त त्यो सायदै त्योभन्दा तल्लो लेभल कमै हुन्छ। त्यो लेभलका सङ्ख्याहरू निकै ठुलो सङ्ख्यामा छ। त्यस पछाडि राजवंशी, खवास, धिमाल जातिहरू यहाँका आदिवासीहरू हुन्। अब त्यो क्षेत्रमा अर्को किसिमको समस्या छ भने पहाडबाट बसाइँसराई आएका अरू आदिवासी दलितहरूको, गरिबहरूको अरू समस्या छ। र मूल रूपमा हामीले कार्यक्रम दिँदा यी तिनवटा सेक्टरलाई छुट्याएर उनीहरूको चेतनाको आधारमा कार्यक्रमहरू दिएर गएको खण्डमा केही नतिजा निकाल्न सकिन्छ। गोलमटोल ढङ्गले एउटै कार्यक्रम बनायो भने चाहिँ गाह्रो हुन्छ।
विशेष गरेर वर्तमान अवस्थामा बेलबारी नगरपालिकाको समृद्धि विकासमा विद्युतीय क्षेत्रमा चाहिँ अँध्यारो छ, त्यसलाई उज्यालोतर्फ व्यवस्थापनमा अहिलेसम्म के कस्ता प्रयास गर्नुभयो, नयाँ योजना के के छन्, कहिलेसम्म नेपालकै टप र उत्कृष्ट उज्यालो सहर बिजुलीको व्यवस्थित र आधुनिक सहर बनाउन दिल प्रसाद राईज्यू हजुरले योजना अगाडि तयार पार्नुभयो, अहिलेसम्म के के गर्नुभयो त्यसको लागि?
अब त्यसको निम्ति चाहिँ यो बेलबारी नगरपालिका अँध्यारो चाहिँ त कतै छैन। अब अहिले सुरक्षाको हिसाबले हाम्रो एउटा यो योजना छ। मान्छेले बत्ती बाल्ने एउटा अवस्था हो, तर उज्यालो सहर बनाउने अर्को अवस्था हो।
हजुर हजुर।
उज्यालो सहर बनाउनु भने चाहिँ प्रत्येक सडकहरू जस्तोसुकै औँसीको रातमा पनि त्यो झलमल्ल उज्यालो हुनुपर्छ। त्यसो हुँदा मात्रै त्यो टोल, त्यो बाटो सबै सुरक्षित हुन्छ भन्ने हो। त्यसैले सुरक्षाका निम्ति त्यो परियोजना पनि योभन्दा अगाडि यहाँ सुरु नभएको अवस्था अहिले हामीले दुई तहबाट सुरु गरेका छौँ। केही वडाहरूले वडाको बजेटको आधारमा सडक बत्तीहरूको व्यवस्था गरेका छ अनि नगरपालिकाले पनि अब त्यो आफ्नो कार्यक्रम अहिले यो सालदेखि सुरुवात गरिराखेको अवस्था छ।
हजुर हजुर।
र अब यहाँको मुख्य सडक हाइवेदेखि लिएर यो बेलबारी नगरपालिका उत्तर दक्षिण भौगोलिक अवस्था रहेको हुनाले उत्तर दक्षिण धेरै बाटाहरू छन्, ती बाटाहरूलाई सुरक्षित गर्नुपर्ने अवस्था छ र त्यो काम पनि हामीले सुरु गरेका छौँ।
कति ठाउँमा हजुरले चाहिँ बिजुलीको अवस्था चाहिँ व्यवस्थापन गर्नुभयो लगभग?
होइन, मान्छेले उपयोग गर्ने चाहिँ लगभग लगभग सबै ठाउँ व्यवस्थापन भइसकेको अवस्था हो, होइन। अब केही ठाउँमा यसो ज्यादै टाढो खेतैमा पछि गएर मान्छेले बस्यो भने आफ्नो ठाउँमा हुन्छ, तर चाहिँ जुन बस्तीमा हो सडक बिजुलीको विस्तार हुने त्यो काम मान्छेको घरको उपयोगको निम्ति चाहिँ व्यक्तिको घरको उपयोगको निम्ति पूर्ण भइसकेको अवस्था हो।
विशेष गरेर बेलबारी नगरपालिका नाम कसरी रह्यो, के कारणले र यो पुरातात्विक र ऐतिहासिक के छ त्यस्तो जड? हजुर
अब यो बेलबारी नगरपालिकासँग त्यस्तो पुरातात्विक प्रमाण छैन। अब यो चाहिँ पहिला बेलघारी, यो क्षेत्रमा अहिले पनि वनको क्षेत्रमा पनि बेल पाइन्छ, बेलघारी रहेको हुनाले यो बेलबारी भनिएको हो भन्ने एउटा भनाइ छ, किंवदन्ती छ।
हजुर हजुर।
अर्को चाहिँ एकजना बेले धिमाल चाहिँ यहाँ पहिला बसोबास गरेको हुनाले यहाँको हाम्रो प्रथम जातिको रूपमा धिमाल जातिहरू छन्।
ए यहाँ
अनि त्यो धिमाल जाति चाहिँ बसेको हुनाले बेले धिमालबाट बसेको ठाउँबाट बेलबारी भएको भन्ने दुईटा किंवदन्तीहरू छ। र यो बाहेक यहाँको पुरातात्विक र ऐतिहासिक धार्मिक महत्त्वको यो कोशी प्रदेशमा एउटा महत्त्वपूर्ण ठाउँ पनि छ। त्यो चाहिँ ठाउँ भनेको के हो भने यहाँ बेतना सिमसार, यो क्षेत्र धेरै बेतना सिमसारभित्र एउटा पुरातात्विक महत्त्वको ठाउँ छ।
निकै चर्चित हो बेतना भनेको।
त्यहाँ चाहिँ पुरातत्व विभागले उत्खनन पनि गर्यो, जो उत्खननपछि के प्रमाण भयो भने 3000 वर्ष अगाडि त्यो भित्र मानव बसोबास बस्ती बसेको हो, यहाँ त्यति पुरानो बस्ती बसेको भनेर जुन बेतना अहिलेको हाइवे त्यो लोकमार्गदेखि 1 किलोमिटर मासतिर त्यो ठाउँ पर्छ।
यहाँ। हजुर हजुर।
एउटा पुरातात्विक महत्त्वको सबैभन्दा यो त्यता खपटे डाँडा पछाडिको महत्त्वपूर्ण क्षेत्र हो यो।
विशेष गरेर व्रत।
अब दोस्रो अर्को ऐतिहासिक चाहिँ धनपालगढी छ।
हजुर हजुर।
त्यहाँ चाहिँ 800 वर्ष अगाडिको त्यहाँको सम्पूर्ण त्यो गढीको अध्ययनकर्ता पुरातत्व विभागहरूले के भन्छ भने त्यो बस्ती 800 वर्ष पुरानो त्यो गढी हो।
800 वर्ष।
त्यो 35 बिघाको क्षेत्रमा छ। अहिले त्यहाँ जङ्गल छ, त्यहाँ धार्मिक र पुरातात्विक अनि ऐतिहासिक र चाहिँ पर्यटकीय हिसाबले महत्त्वपूर्ण ठाउँ हो। त्यो वडा नम्बर 5 मा पर्छ। यसरी यो बेलबारी नगरपालिकाभित्र दुईटा पुरातात्विक र ऐतिहासिक धार्मिक महत्त्वले बहुत महत्त्वपूर्ण ठाउँहरू बेतना सिमसारको पुरातात्विक क्षेत्र र धनपाल गढीको पुरातात्विक ऐतिहासिक र त्यो चाहिँ धनपाल राजाको गढी भनेर भन्ने भनिन्छ। यो त्यो खालको महत्त्व यो बेलबारीमा राख्ने छ भने अर्को चाहिँ तपाईँको जैविक विविधता, सिमसार क्षेत्रको जैविक विविधता, जहाँ अहिले हामी जहाँ बसेका छौँ यसको उत्तरपट्टि अमना न एउटा खोली छ जहाँ चाहिँ सिमसार क्षेत्र, एउटा यसको पूर्वपट्टि सिसौली छ, त्यहाँदेखि उता बेतना छ।
हजुर
त यो क्षेत्रमा एउटा कछुवा पाइन्छ। त्यो कछुवा चाहिँ यो दक्षिण एसियामै अन्तर्लोप भइसकेको ठाउँ कछुवा हो।
हजुर
त्यो चाहिँ मयूरपङ्खी कछुवा भन्छ त्यसलाई, अर्को नरम खपटे कछुवा भन्छ। यहाँ चाहिँ धेरै अगाडिदेखि धेरैले यो एउटा ओपन युनिभर्सिटी,
हजुर हजुर।
यो चाहिँ विश्वविद्यालय, यो जुलोजिस्टहरूको लागि, त्यसमा नि एक्वाटिक एनिमल अध्ययन गर्नेहरूको लागि, चरा अध्ययन गर्नेहरूको लागि र त्यसभित्र चाहिँ बोटानिकल हिसाबले बोटानी जुन एक्वाटिक प्लान्टहरूको अध्ययन गर्नेहरूको लागि महत्त्वपूर्ण थलो हो।
हजुर हजुर।
यहाँको पानीको क्वालिटी अत्यन्त राम्रो भएको कारणले धेरै किसिमका पानीका जीवजन्तुहरू रहेको ठाउँ हो र त्यसको संरक्षण गर्नुपर्ने नगरपालिका लगायत यो राज्यकै एउटा दायित्व हो। जुन चाहिँ त्यो कछुवा अब यहाँ लोप भयो भने त्यो दक्षिण एसियाबाटै लोप हुन्छ।
त्यस्तो महत्त्वपूर्ण छ त
त्यो महत्त्वपूर्ण छ, जसको सङ्ख्या चाहिँ अहिले अध्ययनकर्ताहरूले 100 भन्दा कम भइसक्यो भन्ने छ यहाँ।
यहाँ।
त्यो चाहिँ अब तस्करी हुने होइन, लगेर खाने, कछुवालाई त त्यसरी नै खान्छ नि त मान्छेले।
हजुर हजुर
त्यसले गर्दा त्यो मयूरपङ्खी भनेको त्यसको चाहिँ माथिको यस्तो जुन माथि ढाँट चाहिँ चारवटा यसरी मयूरको जस्तो डल्लो डल्लो प्वाख बनाएको हुन्छ।
हजुर हजुर।
त्यस हिसाबले त्यो कछुवा अन्त पाइन्न, यो हाम्रो देशको पनि अन्त पाइन्न, साउथ एसियामै कहीँ पाइन्न, यो बेलबारीमा पाइन्छ।
यो बेलबारीमा पाइन्छ। अब यसलाई कसरी बचाउने योजना बनाउनुहुन्छ त?
अब यसका निम्ति अहिले पनि म प्रदेश सरकारसँग पनि हारगुहार गरिरहेको छु। गएको साल माथि सङ्घीय सरकार सँग पनि गरेँ, त्यसको लागि एउटा स्पेसल प्रोग्राम बनाउनुपर्छ जुन चाहिँ त्यसको संरक्षणका निम्ति।
हजुर।
र यो बेलबारी नगरपालिका जङ्गलभित्रको सिमसार क्षेत्र लगायत त्यस पछाडि बाहिरको अनेकौँ पानीको भवहरूको निम्ति चाहिँ यो वेटल्यान्ड म्यानेजमेन्टको हिसाबले एउटा महत्त्वपूर्ण गर्नुपर्ने काम छ। त्यस हिसाबले पनि अब यो यहाँको पानीको संरक्षण भनेको यो मोरङ जिल्लाकै यहाँदेखि तल बोर्डरसम्मका निम्ति सबैभन्दा महत्त्वपूर्ण थलोको रूपमा छ। त यस हिसाबले यो जैविक विविधता सिमसारसँग जोडेर पुरातात्विक यो चाहिँ जो अरू ठाउँमा छँदै छैन हैन, अरू कुनै पालिकामा छैन र यो यतापट्टि कुनै प्रदेशमा पनि छैन।
पुरातात्विक रूपमा केही ऐतिहासिक छ बेलबारी।
त्यस हिसाबको महत्त्वपूर्ण क्षेत्र रहेको समेत म जानकारी गराउन चाहन्छु।
विशेष गरी यो बेलबारी नगरपालिकाको शुद्ध सफा पानी जनतालाई व्यवस्थापन गर्छु भनेर दिल प्रसाद राईज्यू हिजो हजुरले घोषणापत्रमा पनि प्रतिबद्धता गर्नु, के कस्तो समस्या छ त्यो समाधानका लागि अहिलेसम्म के गर्नुभयो, कहिलेसम्म बेलबारी जनतालाई शुद्ध सफा पानी व्यवस्थापन हुन्छ?
अब हामीले खानेपानीको व्यवस्थापन दुई किसिमले गरेका छौँ। एउटा ओभरहेड ट्याङ्कीबाट हैन, जो चाहिँ पहिल्यैदेखि पनि चलिआएको योजना हो, अहिले पनि हामी सपोर्ट गरिराखेका छौँ। पाइप विस्तारको काममा सपोर्ट गरिरहेका छौँ, घर घरमा पुर्याउने कामको सपोर्ट गरिरहेका छौँ र योजनाहरू चलिरहेको छ। वार्ड नम्बर 1, 2, 3 का निम्ति यहाँ मासतिर छ यहाँको ओभरहेड ट्याङ्की, त्यसपछि वडा नम्बर 11 मा अर्को छ, वडा नम्बर 5 मा अर्को छ, अर्को वडा नम्बर 7 मा छ र बाँकी वडाहरू जहाँ चाहिँ ओभरहेड ट्याङ्कीको व्यवस्थापन छैन त्यहाँ हामी ट्युबवेल वितरण गर्ने गरेका छौँ हैन। गएको साल पनि हामीले 50-60 घरलाई त्यो 3-4 घर बराबर एउटा ट्युबवेल दिने गरेका छ र योचोटि पनि हामी त्यो वितरण गर्दैछौँ। त्यसैले शुद्ध सफा खाने पानी प्रत्येक घरकाले खानु पाउनुपर्छ भन्ने कुरामा हाम्रो अहिलेको स्रोत साधन अनुसार प्रयत्न गरिरहेका छौँ।
विशेष गरी दिल प्रसाद राईज्यूसँगै धेरैजनाले बेलबारीको मेयर साहब बन्नलाई चाहिँ प्रयास गर्नुभयो, उम्मेदवार दिनुभयो, तर तपाईँमा त्यस्तो यो बेलबारीको समृद्धि विकासमा योजना भिजन के देखेर तपाईँलाई जिताउनुभयो, जितेर बेलबारीलाई के परिवर्तन दिनुहुन्छ र के विकास गरेर अगाडि बढ्नुहुन्छ हजुरले चाहिँ?
मैले त्यस्तो ठुलो परिवर्तन गरिहाल्छु भन्ने मलाई लाग्दैन, साधन स्रोत अत्यन्त कम छ। तर पनि मैले अघि भने यो एउटा ग्रामीण परिवेशबाट एउटा नगरमा परिणत गरिरहँदाखेरि त्यहाँको नगरको जनताले पाउनुपर्ने सुविधामा एउटा आधार खडा गर्न सकिन्छ भनेर म विश्वास छु।
हजुर हजुर। विशेष गरेर वर्तमान प्रधानमन्त्री पुष्पकमल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली र अन्य विविध नेताहरूले चाहिँ आफ्नो यो देशलाई समृद्धि बनाउन अगाडि बढिराख्नुभएको छ, सबैको आफ्नो दिन छ। तर तपाईँलाई चाहिँ ठ्याक्कै अलिकति मलाई पनि अलिकति यहाँको विकासका लागि सहयोग छ, अलिकति उहाँप्रति तपाईँको सद्भाव माया को प्रति चाहिँ छ ठ्याक्कै मेयर साहबज्यू?
अब यस्तो हुन्छ, हामी राजनीतिक दलबाट राजनीतिक दलले टिकट दिएर आएको मान्छे हैन, त्यसैले पहिलो आफ्नो दलप्रति हुन्छ।
दलप्रति हजुर हजुर।
अब त्यस पछाडि सरकार बनिसकेपछि अहिले स्थानीय तहको सरकारमा छु। अहिले यहाँ यो मेरो दलको ऊ मेरो दलको भन्ने जनता हुँदैन, सबैको समस्यालाई मध्ये कुन चाहिँ समस्या पहिलो त्यो सम्बोधन गर्ने मेरो जिम्मा हो। अब माथि सरकारमा जो बस्छ नीतिगत रूपमा स्थानीय तहको सरकारहरूलाई बलियो बनाउनका निम्ति सबैले भूमिका खेल्नुपर्छ भन्ने कुरा हो। अहिले यो सङ्घीयता भनेको कुरा विकेन्द्रीकरण होइन।
यो सङ्घीयता भनेको चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सङ्घीयता लागू हुन्छ।
हजुर।
र सङ्घीयतामा संविधानमा जे कुरा लेखिएको छ स्थानीय तहको सरकारलाई दिने अधिकार माथिको सरकारले आफू अनुकूल परिवर्तन गर्न पाउँदैन। त्यस हिसाबले अहिलेको सङ्घीयतालाई बलियो बनाउनका निम्ति सङ्घ, प्रदेश र स्थानीय तहले अथवा स्थानीय तिनै तहको सरकारहरूले चाहिँ आफ्नो अधिकार, संविधानले दिएको अधिकारको व्यवस्थापन र त्यसलाई संस्थागत र सुदृढ कसरी गर्ने भन्नेतर्फ चाहिँ ध्यान दिनुपर्छ। अनि त्यसो हुँदाखेरि मात्रै यो व्यक्तिको पछि होइन, यो नीतिको पछि जो प्रधानमन्त्री हुन्छ ऊ लाग्नुपर्छ, जो मुख्यमन्त्री हुन्छ ऊ लाग्नुपर्छ, जो नगरपालिकाको प्रमुख वा चाहिँ अध्यक्ष हुन्छ ऊ लाग्नुपर्छ। हामीले यो कुरा बुझ्यौँ भने यो सङ्घीयता सफल हुन्छ।
हजुर।
र सङ्घीयता सफल भनेको सबैको, प्रदेश सरकारको पनि अनि केन्द्र सरकारको पनि अथवा सङ्घीय सरकारको पनि काम गर्ने ठाउँ भनेको स्थानीय तह हो।
हजुर हजुर।
स्थानीय तहलाई सबैभन्दा अधिकार सम्पन्न बनाउने जुन संविधान छ, नेपालको संविधान 2072, त्यस अनुसारको व्यवस्थापन तल गर्नुपर्छ। व्यक्तिको पछि कोही पनि जानु हुँदैन भन्ने मेरो धारणा।
विशेष गरेर अन्तिममा जुन तपाईँलाई विश्वास, जनताले धेरै विश्वास गरेर भोट दिएर जिताउनु भयो, देश विदेश स्वदेश सम्पूर्ण बेलबारीका जनताले अन्तिममा चाहिँ दिल प्रसाद राईज्यूले जसरी उहाँले तपाईँलाई माया गरेर यो ठाउँमा पुर्याउनु भयो, तपाईँ उहाँहरूप्रति सन्देश, सुझाव, विचार के भन्न चाहनुहुन्छ अन्तिममा?
नम्बर 1, बेलबारी नगरपालिकाले मेरो नेतृत्वमा के गरिरहेको छ त्यसको राम्ररी यहाँहरूले हैन अध्ययन अनुगमन गरेर कहाँ कमजोरी छ बेलामा सुझाव दिएर कुनै पनि कमजोरीबाट कुनै हानि नोक्सानी नहोस् त्यसको सहयोगको अपेक्षा गर्दछु, सबभन्दा पहिलो। दोस्रो, भावी दिनहरूमा गरिने योजनाहरूमा, जस्तो हामी यो बेलबारी नगरपालिकामा आजको दिनसम्म आवधिक योजना बनेको थिएन, यो वर्ष हामी अन्तिम चरणमा पुगेका छौँ र अब असारको नगरसभाबाट त्यो आवधिक योजना हामी पास गरेर जान्छौँ। त्यो आवधिक योजना लगायत हाम्रो नगरपालिकाले बनाउने ऐन कानुनहरू, कामका योजनाहरू, त्यसका निम्ति चाहिँ यहाँहरूको सबैको भिजन आवश्यकता छ हैन। हामीले त्यसको सहयोग चाहिन्छ।
सबैको सहयोग आवश्यक छ।
अनि यो खालि एकजना व्यक्तिको अथवा म मेयर भएँ मेरो भिजनले सबै चल्छ भनेर म विश्वास छैन, सबैको सहयोग चाहिन्छ। अनि किनभने एउटा मान्छे कहिले पनि पर्फेक्ट हुँदैन हैन। एकजना मान्छेबाट एउटा कुरा हुन्छ, अर्को मान्छेबाट अर्को कुरा हुन्छ, अर्कोबाट अर्को कुरा हुन्छ। यहाँ बौद्धिक वर्गका व्यक्तिहरू हुनुहुन्छ, पढेलेखेका व्यक्तिहरू हुनुहुन्छ, विभिन्न विषयमा विज्ञहरू हुनुहुन्छ, उहाँहरू सबैको सरसहयोग अनि देश विदेश अध्ययन गरेर आउनु भएको हुन्छ। अनि त्यो देश विदेशका सिकाइहरू र आफ्नो जीवनका महत्त्वपूर्ण भोगाइहरू, त्यो भोगाइले अबका दिनमा भोलिको पिँढीलाई कस्तो सन्देश दिने, त्यो के हुनसक्छ र हिजोको भोगाइको हरेक व्यक्तिहरूको अनुभवहरू, यो सबै सङ्गालोको रूपमा एउटा शक्तिको रूपमा स्थापित गर्नका निम्ति सबैसँग म अपेक्षा गर्छु।
हवस् त, न्युज टेलिभिजन विशेष गरेर बेलबारी नगरपालिका नगर प्रमुख दिल प्रसाद राईज्यूले अहिलेसम्म सामाजिक आर्थिक भौतिक पूर्वाधार, बाटो, रोड, पुल, विभिन्न योजनामा भएका समस्यालाई विशेष गरेर पर्यटन क्षेत्रमा, त्यसको साथै यहाँको तटबन्धीय बाढी पीडित सम्पूर्ण भएका समस्याको समाधानका लागि विशेष महत्त्वाकांक्षी योजनालाई एकदम अगाडि बढाएर बेलबारी नगरपालिकालाई आधुनिक स्मार्ट सिटी, देशकै उत्कृष्ट र नमुना नगरपालिका बनाउनलाई गरेका प्रयास योजनाहरू न्युज 99 एनपी टेलिभिजनमा राखिदिनु भएमा बेलबारी नगरपालिका नगर प्रमुख दिल प्रसाद राईज्यू हजुरलाई धेरै धेरै धन्यवाद छ हजुर।
ल, तपाईँलाई पनि धेरै धन्यवाद। बेलबारी नगरपालिकाको कुरा राख्ने मौका दिनुभयो र सबैलाई सुन्ने हैन र देख्ने एउटा अवसर गरिदिनु भएकोमा नगरपालिका परिवार र मेरो तर्फबाट समेत हार्दिक धन्यवाद। नमस्कार।
हस्, thank you very much.